मेरा साथीहरू, यस सन्देशमा प्रभुले यशैया 66:23 मा एउटा औंसीबाट अर्को औंसी र एक विश्रामबाट अर्को विश्राम जस्तो उत्सवहरूलाई तुलना गर्नुहुन्छ। एक औंसीदेखि अर्को औंसी र एक शबाथदेखि अर्को शबाथसम्म सबै मानिस जातिहरू आएर मेरो सामुन्ने निहुरनेछन्, परमप्रभु भन्नुहुन्छ। उहाँ तपाईँलाई स्वागत गर्दै हुनुहुन्छ। ध्यान दिनुहोस् कि उहाँले कसरी मासु भन्नुभयो, ढुङ्गा होइन। यदि तपाईँसँग अझै पनि ढुङ्गाको हृदय छ भने उहाँलाई तपाईँमाथि बोलाउनुहोस् र तपाईँ जोगिनुहुनेछ। उहाँसँग कुरा गर्नुहोस् ताकि यो दुष्टताले तपाईँलाई सताउने छैन। मासुको हृदय भएकोले परमेश्वरले तपाईँलाई पक्कै पनि धन्य व्यक्ति बनाउनुहुनेछ। त्यो आशिषलाई ग्रहण गर्नुहोस् र अब यो गवाईलाई हेरौँ। तपाईँलाई केले सताइरहेको थियो?
ढाडको समस्या। ढाडको समस्याले गर्दा 13 दिनसम्म म हस्पिटलमा बस्नु परेको थियो। हिजो मात्र हस्पिटलबाट निस्केको, तर पनि दुखिरहेको थियो।
तपाईँलाई कहिलेदेखि यस्तो ढाड दुखेको छ?
लगभग 4-5 वर्षदेखि।
प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
मैले वकर प्रयोग गर्नु पर्थ्यो, त्यो बिना म हिँड्न सक्दिनँ थिएँ।
हामीलाई देखाउनुहोस्, तपाईँ कसरी हुन्थ्यो यससँग? हामीलाई देखाउनुहोस्। ओ, हेर्नुहोस् त, तपाईँ त्योसँग मात्र हिँड्नुहुन्थ्यो। अब त्यो बिना हिँड्नुहोस्, त्यो बिना हिँड्नुहोस्।
हो।
त्यो वाकरलाई अब जान दिनुहोस्। अब यता फर्किनुहोस्, यता फर्किनुहोस्। अब त्यो बिना त्यो बाटो हिँड्नुहोस्, हिँड्नुहोस्। येशू ख्रीष्ट त्यो वाकरभन्दा पनि ठुलो हुनुहुन्छ। हेर्नुहोस्। के अब हामी प्रार्थना गरौँ? परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। हे पिता, म मेरो विश्वास यो व्यक्तिको विश्वाससँग जोड्दछु। म त्यो व्यक्तिको जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँदछु। म भन्दछु, टाढा गइहाल येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।